गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो घरमा के बनाउँदैछौँ भनेपछि हजुरहरूलाई देखाउँदैछौँ। आज चाहिँ हामीले तामा बनाउँदैछौँ। तामा, यो चाहिँ तामालाई अमिलो बनाएर राख्ने हो। यसमा चाहिँ मैले मोले थोरै बेसार। अनि यतै बुढोले चाहिँ यहाँ तामा काट्दै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ साथी घरको साथीको गाउँबाट कोसेली चाहिँ तामा आएको छ, बुढोको साथीको गाउँबाट। कति धेरै काटिसक्यौँ तामा।
के गरिनु भएको?
यसमा चाहिँ हामीले यो भिडियो खिच्दै गरेको थिएँ। यसमा चाहिँ मैले चाहिँ थोरै बेसार मोलेर अनि यहाँ डब्बामा हाल्दैछु। यसलाई चाहिँ अमिलो बनाएर पछि अमिलो बनाएर खाने हो। काट्दैछु। यत्रो देख्नलाई धेरै, अनि यो जम्मै बोकेर फ्याल्दा त छैन। के हो यस्तो?
मिठो। तपाईँ काट्नुहुन्न? तामा तपाईँ पनि काट्नुभयो त।
किन काट्नु पऱ्यो? त्यति काटेपछि भइहाल्छ। अब ड्याडीले दिउँसो अचार हाल्ने घाम लाग्यो भने अचारको लागि काट्छन् के अरे, नत्र भने
भोलि काट्नु, है भोलि काट्नु।
कस्तो भोलि काट्ने? घाम मजाले लाग्नुपर्छ, नत्र अचार त ढुस्सी पर्छ। कालो भयो भने अचार मिठो हुन्न। तामा होइन कस्तो राम्रो कलर।
मिठो हुन्छ, मलाई मनपर्छ तामा। बाँस
अब यो चाहिँ
दामी बनाएको मैले अचार फेरि अब के
राख्नु न बिस्तारै।
भरे
तैँले हुँदैन,
लसुन हालेको खानु।
लसुन प्याज हालेर कहिले खानुहुन्न आज, भोलि खालास् नि, भोलिलाई राखौँला नि।
भरे आएर बनाइदिनु।
त्यहाँदेखि अब यहाँ चाहिँ बट्टामा अर्को खाना मिलिहाल्छ नि भोलि अर्को यसरी हामी यसरी बट्टामा हालेर राखेपछि यो चाहिँ 15-20 दिनपछि चाहिँ महँगो बास्ना आएर अमिलो,
अर्को त्यही टेस्ट हुन्न नि त। अचार नै थेपी नै कति मिठो हुन्छ त, थ्याप थ्याप थ्याप।
यो अमिलो बनाएपछि चाहिँ हुन्छ। त्यो एलिसाले अस्ति नै आएको बेला बिचरा बाबु पेटमा भएको बेला रहेछ, अनि उसले यही अमिलो अचारसित भात खाएर गयो।
ए तामा पिन्दै थाहा थिएन बाबुले।
है।
ल अब यो राखेर अहिले देखाउँछु त हजुरहरूलाई। हेर्नु त यत्रो काटिसक्यौँ साथीहरू। हाम्रो चाहिँ यहाँ दुई पट्टा तामा भइसक्यो।
तामा पनि केही केही भन्नु।
अनि त्यसपछि दुई बट्टा तामा भइसक्यो। अनि यो चाहिँ पिडियालाई खाना दिन लगाएको। अनि हामीले यहाँ यो बिहान बनाएको यहाँ बाँकी नै छ। अनि हामीले चाहिँ यहाँ तरकारी बनाएको छौँ है। आज तरकारी तामाको ल हेर्नुहोस्।
पाँचवटा छ अझै, पाँचवटा।
अझै अनि त्यत्रो छ त।
अनि एउटा दुइटा तिनवटा काट्दै त्यो तपाईँ दुइटा काट्दा
अनि के गरेर खाने? अचार हाल्नु पर्ला नि।
अचार खुर्सानी आज मन्डी तिर्सेर पिरो खुर्सानी ल्याउँ कि है?
पिरो खुर्सानी लिएर आउनु,
त्यो डल्ले खालको ल्याउँ,
डल्ले खालको ल्याउनु, धेरै न त्यो 100 रुपियाँको ल्यायो हुन्छ, अलिअलि हाल्ने, तर अरू धुलो हाल्नुपर्छ क्या पिरो बनाउन त
होइन लामो खुर्सानी लिएर आउँछु, त्यो पछि।
पर्दैन। तरकारी अब खाने हो, कस्तो हुन्छ। साथीहरू मैले चाहिँ यहाँ तामाको अचार राखेको, हेर्नु नि यहाँ तामा र डल्ले खुर्सानीको अचार। अनि यो चाहिँ तामालाई हल्का बोइल गरेर अनि घाममा सुकाएको, अनि सुकाएर चाहिँ डल्ले खुर्सानी ल्याएर तामालाई चाहिँ अहिले यहाँ मैले अचार बनाउँदैछु नि। तर यो चाहिँ अलिक तामा अलिक बढी सुकेछ, आज धेरै घाम चर्केर यस्तो भयो साथीहरू, हेर्नु त। तर मिठो हुन्छ। कस्तो भयो मेरो अचार? तर तामा चाहिँ जम्मै छिप्पेछ हौ साथीहरू, हिजो अस्ति घाम लागेन नि त, अनि अचार बनाउनलाई काट्न भ्याएको थिएन, घाम नलागेपछि यो हुने के अरे ढुस्सी पर्ने भएर आज काटेको। तर आज चाहिँ तामा अलिक बढी छिप्पेछ, अनि मैले अचार बनाएँ। कस्तो देख्यो हेर्नु होला। थोरै भयो, दुईवटा सिसा तयार गरेको छ, यो सिसामा हाल्ने हो। यसमा पनि अटाउँदैन क्या हो, अटाउँदैन भन्नाले के अरे सिसामा नि पुग्दैन क्या हो, अलिक तातो छ क्या, त्यही भएर नहालेको। एकछिन यस्तो सेलाउनुपर्छ। कस्तो देखाएको छ तामाको अचार।